साग पनि पाकिरहेछ अहिले। यस्तै काँचै खान मनपर्छ क्या हामीलाई पनि। धन्यवाद।
हेलो साथीहरू, नमस्कार। म हजुरहरूलाई आज देखाउँदैछु मैले फोहोर ठाउँमा, फोहोर भन्नाले अब यो यहाँ झ्याङहरू जति पनि हुन्छ नि, यो सबै राखेको ठाउँमा साग कस्तो राम्रो भएको छ हेर्नुहोस् त। एउटा साग चाहिँ यस्तो मजाको भएको छ भने यति ठुलो भएको छ क्या, हेर्नु पात यति माथि माथि गएको छ होइन, अनि यस्तो भएको छ। अनि यो साग चाहिँ मैले अब टिप्ने सोचिरहेको छु, तर अझै शीत चाहिँ ओइलाएको रहेनछ, त्यसो भएको भएर बिस्तारै अहिले टिप्नु पर्ला। यस्तो राम्रो भएको छ हेर्नुहोस् त साग, आहा यस्तो राम्रो भएको छ। एउटै मात्रै रुख छ, एउटा मात्रै छ सागको यो बोट, अनि तर पनि कस्तो राम्रोसँग फैलिएको छ कि हेर्नुहोस् त। यसका पातहरू कत्रा छन्, यहाँ माथिसम्म आएको छ कि, यति राम्रोसँग मौलाएको छ। अनि यसलाई चाहिँ टिप्ने सोचमा छु म चाहिँ आज। यस्तो भएको छ हेर्नुहोस् त, कति ठुलो छ बोट पनि। अलि ओभाएको जस्तो छ, त्यही पनि राम्रोसँग त ओभाएको रहेनछ। टिप्नु पर्यो साग चाहिँ मजाले। हेर्नुहोस् त कस्तो राम्रो, कति ठुलो ठुलो पात छ यसको पनि। अनि धेरै टिप्दिनँ, एक दुईवटा मात्र टिप्छु। साग चाहिँ मजा लाग्छ मलाई खानु। कस्तो राम्रो भएको छ कि, एकदम खाउँ खाउँ जस्तै छ भएको छ। माटो रोडको नजिक भएर धुलो धुलो माटो माटो भएछ कि। एउटा साग टिप्दा यतिका हुन्छ कि एकैचोटिमा, राम्रो खालको साग परेछ कि। यत्तिकै भयो हेर्नुहोस् त, यत्तिका धेरै भयो। अब यसलाई लानु पर्यो। कस्तो राम्रोसँग फल्या रहेछ कि यो साग त, एक मुठा भयो कि एउटै नै, एउटा नै एक मुठा भएन त। कस्तो राम्रो एक मुठा भयो कि, एक मुठाभन्दा पनि बढी भयो भन्नु पऱ्यो। कस्तो यति राम्रो छ। धन्यवाद। साग कति राम्रा छन् गर हुन्थ्यो। त्यहाँबाट सागलाई टप्प टप्प यत्रा ठुला पात भएका छन्, यस्तो राम्रो पात भएका छन्। ती लामा राम्रा यिनी सागलाई चटक्क चटक्क चोड्नुपर्छ। यति लामा छन् कि एक हातभन्दा नि लामा छन्। यसरी भारी बोक्ने यत्रो छ लामा त। एउटा पहेँलो रहेछ, यो पहेँलो खाल्टामा हालिदिनु पर्यो। पहेँलालाई टिपेर खाल्टामा हाल्नु परेको हो नि त। यसलाई पनि अब अलिकति फाल्नु पर्यो। अन्त साग, यो साग फेरि किसिममा हाल्यो, झडक्क झडक्क। फुलेका फुलेका टिप्नु न।
फुलेको टिप्नु न।
भयो कि त आजलाई कुहिहाल्यो त।
त्यही थोरै हो भाइ। ए आज के कति नराम्रो बोले हो कि, बोल्न पनि जान्नु न कि क्या हो तपाईँ, जतिबिति नमिठो बोल्ने भनेपछि भयो। कति फनके मान्छे हो। मस्त धुनु पऱ्यो। यति राम्रा छन् साग पनि, कति राम्रा क्या साग पनि हेर्नु, फेरि ठुल्ठुला फल्यो होला।
साग पनि पाकिरहेको छ अहिले। यस्तै काँचै खान मनपर्छ क्या हामीलाई पनि। धन्यवाद।
के छ आजको विशेष? के हो यो? आलु तामा?
आलु तामा, आलु र तामा छेपरलाई जामा भेगुटालाई इष्टको राखिदिउँ यहीँ राखिदिएँ। एउटा स्वादिष्ट तामा बनिरहेको छ, के मिठो छ, हेर्दा पो यस्तो छ, खाँदा लस्सै मिठो छ भाइ।
मान्छे मान्छे।
नमस्कार, धन्यवाद। एकदम स्वादिष्ट तामा उहाँलाई मात्रै राखेको छु मैले, म आफूलाई पनि राख्नु पर्यो। ल अब चाहिँ खानुपर्छ।